नमस्कार दर्शकवृन्दहरू, नेपाली कथानक चलचित्र हजार जुनीसम्मको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बिहिबारबाट नयाँ नेपाली चलचित्र रिलिज भएको छ। जनै पूर्णिमाको अवसर भन्दै बिहिबार नै नयाँ नेपाली चलचित्र रिलिज गरिएको हो। विकासराज आचार्यको निर्देशनमा तयार भएको नेपाली कथानक चलचित्र हजार जुनीसम्म रिलिज भएको छ। कविता रेग्मी कार्यकारी निर्माता रहेको चलचित्रमा विशाल चामलिङको लगानी रहेको छ। चलचित्रको सुरुवाती व्यापार ठिकै मात्र देखिएको छ। बिहानी सोहरूमा दर्शकको उपस्थिति पनि 60 देखि 70 को हाराहारीमा रहेको बुझिएको छ। गीत, सङ्गीत र ट्रेलरले राम्रो हाइप निर्माण गरेको यस फिल्ममा आर्यन सिग्देल, सुस्तिमा खड्का, अनुभव रेग्मी, सलोन बस्नेत, अखिलेश प्रधान, सञ्चिता लुइटेल, शिवहरि पौडेल, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय छ। फिल्मलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। फिल्मको पटकथा समीप्य राज तिमल सिन्हाले तयार पारेका हुन्। यो फिल्मले मल्टिप्लेक्समा राम्रो सोच हात पारेको छ। अधिकांश सिङ्गल थिएटरमा पनि आफ्नो उपस्थिति राम्रै जनाइरहेको छ। जेठमा प्रदर्शन आएको फिल्म जात्रै जात्रापछि कुनै फिल्मले गतिलो व्यापार गर्न नसकेको अवस्थामा हजार जुनीसम्मले दर्शकको ठूलो भिड हलसम्म डोर्याउन सफल हुने विश्लेषण गरिएको छ। यो फिल्ममाथि दर्शकको पनि ठूलो अपेक्षा छ, किनकि नाइ नभन्नु ल सिरिजका निर्देशक हुन् विकास। उनको फिल्मको दर्शकमा सधैँ पर्खाइरहने गर्दछ। यसलाई सिङ्गल स्क्रिनमा सहज भए पनि मल्टिप्लेक्समा टिक्न गाह्रो हुने देखिएको छ, किनकि यो फिल्मसँगै बलिउडका दुई ठूला फिल्म अक्षय कुमारको मिसन मङ्गल र जोन अब्राहमको बाटला हाउस पनि प्रदर्शनमा आएको छ। वर्ड अफ माउथ बलियो नभए दुई फिल्मको अगाडि मल्टिप्लेक्समा हजार जुनीसम्मलाई टिक्न सहज हुने छैन। यसकारण फिल्मलाई बक्स अफिसमा लामो रेसको घोडा बन्न दर्शक र समीक्षाबाट तारिफ बटुल्न आवश्यक देखिएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्मले ओपनिङ डेमा 45 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र हजार जुनीसम्मले लगभग 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो। आज तेस्रो दिनमा पनि चलचित्र हजार जुनीसम्म हल हलमा लागिरहेको छ। चलचित्र हजार जुनीसम्मले आज पनि राम्रै सोच हात पारेको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा आज 20वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, नारायणघाटको जालमा हलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, नेपालगञ्जको बागेश्वरी हलमा 2 सोच, काठमाडौँको लाबी मलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 1 सोच र काठमाडौँकै जय नेपाल हलमा 1 सो गरी चलचित्र हजार जुनीसम्मले आज क्युएफएक्स चेनमा 20वटा सोच पाएको छ। त्यस्तै चलचित्र हजार जुनीसम्मले आज बिग मुभिजमा 1 सो मात्र पाएको छ। यता एफक्यूमा चलचित्र हजार जुनीसम्मले 3 सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र हजार जुनीसम्मले आज बिहानकै सोचबाटै मात्र लगभग 5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज नेपाली कथानक चलचित्र हजार जुनीसम्मले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 50 देखि 60 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र हजार जुनीसम्म हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।